एमाले एकताको प्रयासलाई निरन्तरता दिने एमालेका वरिष्ठ नेताको तयारी। जसपाका 51 नेतालाई साउन 11 गते उपस्थित हुन निर्वाचन आयोगको आदेश। नेपाल समूहद्वारा 1000 सदस्यीय पिपल्स भोलिन्टियरको घोषणा। एमाले केन्द्रीय कमिटी बैठक सकियो, कारबाहीको निर्णय भएन। अर्थमन्त्री शर्माद्वारा विश्व बैंकको सहयोगप्रति धन्यवाद ज्ञापन। नेपाल पक्षको जवाब, ओलीले प्रधानमन्त्री छोड्न नमान्दा फलरकर्स भयो। वर्तमान सरकारले किसान र मजदुरको हितमा काम गर्नुपर्ने बिडारीको आग्रह। शेरबहादुर देउवा जनादेशकै प्रधानमन्त्री रहेको जङ रायमाझीको निर्णय। कम्युनिस्ट पार्टीभित्रै आफ्ना घरमा आगो लगाउने काम भयो मुख्यमन्त्री पौडेल। पार्टी कार्यक्रम सरकारी निवास बालुवाटारमा नगर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन, आज साउन 8 गते आज दिनभर राजनीतिका विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ बिहानै उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी एकताको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ भने बिहिबारको केन्द्रीय कमिटी बैठकले एमाले एकताको प्रयासलाई थप निरन्तरता दिने, त्यसका लागि पार्टी अध्यक्षको तर्फबाट पार्टीका सबैलाई समेटेर अधिकतम प्रयास गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। दर्शकबिन, बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकतालाई सुदृढ पार्नका लागि एकतामा आउन चाहनेहरूलाई विगतका गल्तीहरूलाई बिर्सेर स्वागत गर्न सकिने बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेस उपसभापति निधिको महोत्तरीमा भव्य स्वागत भएको छ भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका लागि तयारमा जुटेका उपसभापति विमलेन्द्र निधिलाई गृह क्षेत्रमा भव्य स्वागत भएको छ। महोत्तरीका नवनिर्मित काङ्ग्रेसले जिल्ला पार्टी कार्यालयको उद्घाटन गर्न बर्दिवास हुँदै जलेश्वर पुगेको निधिको बर्दिवासमा भव्य स्वागत गरिएको छ भने सयौं चारपाङ्ग्रे गाडीसहित नेता कार्यकर्ताले भव्य स्वागत गरेका छन्। बर्दिवासदेखि जलेश्वरसम्म महोत्तरीको विभिन्न नगरपालिकामा उनका समर्थकहरूले स्वागत गरेका छन् भने यस्तै निधिले मुलुक सङ्कटमा परेको बेला काङ्ग्रेसले जिम्मेवारपूर्वक ढङ्गले पार लगाउने काम गर्दै आएको बताएका छन्। देशमा देखिएको कुनै पनि तानाशाही प्रतिगमनलाई काङ्ग्रेसले अहिलेसम्म पछार्दै आएको उनको भनाइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी समितिका 51 सदस्यलाई साउन 11 गते आयोगमा उपस्थित हुन आदेश दिएको छ भने जसपा विवाद समाधान गर्न गठित इजलासले बिहिबार बसेको बैठकले पार्टी एकीकरण हुँदा शनाखत गरेका सक्कली नागरिकता र मतदाता परिचय पत्रसहित उपस्थित हुन आदेश दिएको छ। आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले दल एकीकरण हुँदा शनाखत गरेका पदाधिकारीलाई सक्कली नागरिकता वा मतदाता परिचय पत्रसहित उपस्थित हुन आदेश दिएको छ भने पार्टी एकता हुँदा केन्द्रीय कार्यकारिणी समितिका 51 जना आयोगमा गएर शनाखत गरेका थिए। कार्यकारिणी समितिमा जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले बहुमत रहेको दावी गरेको छ भने यादव पक्षले कार्यकारिणी समितिमा आफ्ना पक्षका 31 जना सदस्य रहेको दावी गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। एमाले केन्द्रीय कमिटी बैठक सकियो, कारबाहीको निर्णय भएन। 4 दिनदेखि जारी नेकपा एमाले केन्द्रीय कमिटी बैठक बिहिबार सकिएको छ भने बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्तान्तरण गर्ने विश्वासको मत दिने सांसदलाई कारबाहीको निर्णय गरेको छैन। बुधबार 24 घण्टे स्पष्टीकरण माग गर्दै पत्र पठाएपछि नेपाल पक्षले समयमै त्यसको जवाब दिइसकेको दिउँसो 2 बजेसम्म स्पष्टीकरणको जवाब कुर्ने 3 बजे बस्ने केन्द्रीय कमिटी बैठकबाट उनीहरूलाई कारबाही गर्ने तयारी थियो, तर एकताका लागि अधिकतम प्रयास गर्ने भन्दै बैठक सकिएको पार्टी प्रवक्ता ज्ञवालीले बताएका। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री जनार्दन शर्मा विश्व बैंकका प्रतिनिधिबीच भर्चुअल बैठक सम्पन्न भएको छ भने बैठकमा मन्त्री शर्माले कोभिड महामारीबाट जनतालाई बचाउनु नेपाल सरकारको पहिलो प्राथमिकता रहेको जानकारी दिँदै त्यसको लागि विश्व बैंकले गरेको सहयोगप्रति धन्यवाद ज्ञापन गरेका छन्। कोभिड उपचारको लागि विश्व बैंकले नेपाललाई 29 मिलियन र कोभिड खोप खरिदको लागि 75 मिलियन अमेरिकी डलर सहयोग गरेको थियो। कोभिडबाट प्रभावित अर्थतन्त्रलाई पुनर्जीवित दिनु सरकारको दोस्रो प्राथमिकता रहेको बताउँदै मन्त्री शर्माले यस अभियानमा समेत विश्व बैंकको सहकार्य रहने विश्वास व्यक्त गरेका छन् भने कोभ्याक्स सुविधा अन्तर्गत विकासशील देश पाउनुपर्ने खोप समानुपातिक वितरणको आधारमा गरिनुपर्ने नेपाल सरकारको धारणा रहेको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेस पार्टीभित्र हुने औपचारिक बैठकहरू अब प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नहुने भएका छन् भने साउन 1 गते बालुवाटारमा पदाधिकारीको बैठक बोलाएपछि चौतर्फी आलोचना भएको थियो भने काङ्ग्रेसले आगामी दिनमा औपचारिक बैठकहरू सरकारी निवास आयोजनामा नगर्ने निर्णय गरेको छ। महामन्त्री पूर्णबहादुर खड्काले विगतको गलत परम्परालाई तोड्दै काङ्ग्रेसले औपचारिक बैठकहरू बालुवाटारमा आयोजना नगरिदिने निर्णय गरेको जानकारी दिएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। नेपाल पक्षको जवाब, ओलीले प्रधानमन्त्री छोड्न नमान्दा आफूहरूले फ्लर क्रस गरेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका एमालेका 22 सांसदले पार्टीले सोधेको स्पष्टीकरण बुझाएका छन् भने पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बुझाएको जवाबमा प्रधानमन्त्रीबाट ओलीले राजीनामा नदिँदा आफूहरूले फ्लर क्रस गर्नुपर्ने उल्लेख गरेका छन्। वास्तवमा प्रतिनिधि सभा पुनर्स्थापन भएपछि प्रधानमन्त्रीले संसदीय दलको नेताबाट राजीनामा दिई अन्य कुनै सदस्यलाई संसदीय दलको नेतामा चयन गरी संविधानको धारा 76(3) को सरकार बनाउनु पर्ने जानकारी दिएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले वर्तमान सरकारले किसान र मजदुरको हितमा काम गर्नुपर्ने बताएका छन् भने बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै बिडारीले शेरबहादुर देउवा नेतृत्व वर्तमान सरकारले किसान र मजदुरहरूको हित र कल्याणमा काम गर्नुपर्ने बताएका हुन् भने उनले विगतका सरकारले किसान तथा मजदुरलाई नेपालमा काम गर्न दिने वातावरण बनाउन नसकी विदेश पलायन गराएको भन्दै वर्तमान सरकारले त्यसलाई रोक्नुपर्ने बताएका छन्। उनले इन्साफ हुने, देशमा विकास हुने व्यक्तित्वको निम्ति काम गर्न अनुरोध पनि गरेका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले कम्युनिस्ट पार्टीभित्र आफ्नै घरमा आगो लगाउने काम भइरहेको बताएका छन् भने नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले कम्युनिस्ट पार्टीभित्रै व्यक्तिहरूले आफ्नो घरमा आगो लगाएर खरानी बनाई अर्काको घरमा आगो ताप्न खोजिरहेको बताएका छन्। आफ्नो घरलाई आगो लगाएर खरानी बनाउने अनि अर्काको घरमा आगो ताप्ने जाने प्रवृत्ति देखेर पुष्पलालको आत्माले पनि के भन्ला भन्ने पौडेलले जानकारी दिएका छन्। उनले शिखरमा पुगिसकेको कम्युनिस्ट आन्दोलनलाई पार्टीभित्रबाट तल झार्ने काम भइरहेको भन्दै कम्युनिस्ट आन्दोलनहरूलाई सशक्त बनाउन आग्रह गरेका छन्। पुष्पलालले विचार र सिद्धान्तलाई आत्मसात गर्दै फेरि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्ने मुख्यमन्त्री पौडेलको निर्णय रहेको छ।